नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ कञ्चनजङ्घा अनलाइन। रंगली रंगलीयट खण्ड अधिनस्थ तकदाह टिस्टाभेल्ली क्षेत्रको सामाजिक संस्थाको रूपमा एक नयाँ संगठनको उदय भएको छ। आइतबार 10 सेप्टेम्बरको दिन गेल सार्वजनिक भवनमा एक कार्यक्रमबीच जीवन ज्योति फाउन्डेशनको विधिवत शुभोद्घाटन गरियो। भूतपूर्व प्रधानध्यापक राम मुखियाको सभाध्यक्षमा सम्पन्न समारोहमा प्रमुख अतिथि भूतपूर्व शिक्षक मणिकुमार राई लगायत आमन्त्रित विभिन्न सामाजिक संगठनका प्रतिनिधि तथा सदस्यहरूको उपस्थिति रहेको थियो। समारोह सभाध्यक्ष राम मुखिया, प्रमुख अतिथि मणिकुमार राई लगायत विशिष्ट अतिथिद्वारा दीप प्रज्वलन गरी कार्यक्रमको थालनी भएको थियो। फाउन्डेशनका सल्लाहकार योगेश मुक्सु राईले सञ्चालन गरेको समारोहमा उपस्थित अतिथिमाझ स्वागत सम्बोधन फाउन्डेशनका महासचिव केशव शर्माले राखेका थिए। महासचिव केशव शर्माको स्वागत सम्बोधन पश्चात समारोह सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि अनि सामाजिक कार्यमा अग्रसर विशाल गोलेका माता आरती तामाङ गोलेद्वारा फाउन्डेशनको विधिवत शुभोद्घाटन गरियो, जसमा फाउन्डेशन सभापति विशाल गोले, उपसभापति दिल ठकुरी, सचिव केशव शर्मा, सहसचिव सुरज राई, संयोजक सचिव अनिल भुजेल, कोषाध्यक्ष नरेश तामाङ, सहकोषाध्यक्ष लाडुप तामाङ, सहयोगी पुष्प मुखिया, प्रमुख सल्लाहकारमा प्राध्यापक मेघनाथ छेत्री, सङ्गत तामाङ, योगेश मुक्सु, छेवाङ तामाङ, आशिष तामाङ, अभिभाविका आरती तामाङ गोले, अभिभावक एचबी प्रधान, यसरी नै प्रचार प्रसार सचिव अनुप थुलुङ राई, सहसचिव उत्तम थापा मगर छन्। नारी प्रकोष्ठ संयोजिका लिनीमाया तामाङ, अनु थापा, सजना छेत्री, उमिका गुरुङ रहेकी छिन् भने चिकित्सा परामर्श प्रमुख सचिन प्रधान रहेका छन्। नवगठित जीवन ज्योति फाउन्डेशनको उदय, नाउँ अनि उद्देश्य विषयमाथि फाउन्डेशनका प्रमुख सल्लाहकार प्राचार्य मेघनाथ छेत्रीले उपस्थित सम्पूर्ण जनमानसलाई सरलतापूर्वक स्पष्ट रूपमा अवगत गराएका थिए। यस समारोहमा रंगली बक्तेश्वर जनकल्याण समितिको पक्षबाट प्रतिनिधिगण लगायत सदस्यहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा गीत, कविता, रुबाई, गजल आदि पनि प्रस्तुत गरिएको थियो। उमिका गुरुङले आफ्नो सुमधुर आवाजमा गीत प्रस्तुत गरेकी थिइन् भने केशव शर्मा, दिल ठकुरीले कविता, रुबाई वाचन गरे। यस्तै प्रकारले सचिन प्रधान अनि उमिका गुरुङले जुगल गीत प्रस्तुत गरेर कार्यक्रमलाई अझ बढी रोमाञ्चक बनाएका थिए। समारोहलाई बटकेश्वर जनकल्याण समितिको पक्षबाट प्रवेश लामाले पनि केही कुराहरू राखेका थिए। समारोहका सभाध्यक्ष राम मुखियाले आफ्नो सम्बोधन राख्दै समारोह समापन भएको घोषणा गरे।
सर्वप्रथम तपाईलाई यो एउटा प्ले कार्ड देखाएर आजको नयाँ फाउन्डेसनको नाम के कस्तो छ भन्ने तपाईँ सम्पूर्ण उपस्थित वर्गलाई यहाँ अतिथि महोदयको तर्फबाट देखाइदिनु हुन म हार्दिक निवेदन राख्न चाहन्छु। सहयोग गरौँ भन्ने एउटा उद्देश्यले, सङ्कल्पले खोलिएको सङ्गठन हो। तर यसमा आफ्नो इच्छा हुँदा हुँदै पनि भरपुर सहयोग गरौँ भन्दा भन्दा पनि कुनै पनि व्यक्तिहरू यहाँ डाक्टर छैनन्, नर्स छैनन्, जसले बिमारीकोमा गएर उसलाई सान्त्वना बाहेक केही दिन सक्दैनौँ। तर हामीले यस्ता व्यक्तिहरू पनि पाएका छौँ जसले स्वास्थ्य विभागमा आफ्नो कामहरू गरेर आफ्नो दक्षताहरू देखाइसकेका छन्। त्यसर्थ हामीले यस सङ्गठनमा कोही बेला परिआएको खण्डमा त्यस्तै साह्रो बिमारीहरूलाई केही सान्त्वना, केही देखाउनको रूपमा निमित्त भए तापनि, केही जचाउनको निमित्त भए तापनि एउटा स्वास्थ्य विभाग पनि खोलेका छौँ र स्वास्थ्य विभागका प्रमुख सचिन प्रधान अनि नरेश तामाङलाई पनि फेरि मञ्चमा हामी हार्दिक स्वागत जनाउन चाहन्छौँ। र यति व्यक्तिहरू यहाँनिर खडा भएर यो भेगको मात्र नभएर यो सम्पूर्ण जस जसले सङ्गठन फाउन्डेसनमाथि विश्वास गरेका छन् उहाँहरूको दुःख पीडालाई दूर गराइदिने एउटा सङ्कल्प लिएर आफ्नो घरको कुल देवताहरूलाई साक्षी राखेर उहाँले एउटा विशेष आफ्नो अडान लिइसकेका छन् भने यी सम्पूर्ण पदाधिकारीगण जसले एउटा कम्बर कसेर एउटा युद्धको लागि तयारी भएर बसेका छन्, एउटा बिमारी जस्तो, एउटा कसैले भनेको जस्तै एउटा बिमारी घरमा भएपछि कतिजना बिमारी हुन्छन्, त्यो बिमारीको मनलाई उहाँहरूको झरेको आँसुलाई पुछिदिन मात्रै पाएछ भने पनि फाउन्डेसनको एउटा उद्देश्य पूर्ण हुन्छ भन्ने एउटा उद्देश्यले कम्बर कसेर यो बिमारीको लडाइँमा निक्लेका यी योद्धाहरूलाई तपाईँहरूले ताली बजाएर फेरि एकपल्ट भरपुर स्वागत गरिदिनु हुन र उहाँको मनोबललाई अझै बढाइदिनु हुन हामी हार्दिक निवेदन टक्राउन चाहन्छौँ। र यसरी उहाँले सम्पूर्ण पदधारीगणलाई तपाईँहरू समक्ष हामीले परिचय गरिसके पश्चात अब तपाईँहरू आफ्नो यथास्थानमा गएर आफ्नो आफ्नो कार्यभार सम्हालिदिनु हुन हामी र विशेष म यहाँनिर हामीले एउटा आइडी अनि भेस्ट, एउटा टी सर्ट तयारी गरेका छौँ, त्यसलाई पनि यहाँ फाउन्डेसनका साथीहरू समक्ष पुर्याइदिनको निमित्त म अनुप भाइलाई निवेदन टक्राउन चाहन्छु।
र सबैजनाको नाम घोषणा भयो, सुन्नुभयो, चिन्नुभयो है। चिफ एडभाइजरहरू, एडभाइजर बडीको पनि नाम घोषणा भन्नुपर्छ। र उद्घोषक त यस्तो हो, आफ्नै नाम भन्नु पनि हुँदैन है, यस्तै हो, आफू जलेर अरूलाई प्रकाश भन्ने उद्घोषक चाहिँ कार्यक्रमको ड्राइभर भनिन्छ। र एकदमै वरिष्ठ सल्लाहकार, प्रमुख सल्लाहकार, हामीलाई जहिले पनि गाइड गर्नुहुने यस फाउन्डेसनका प्रधान सल्लाहकार, सबैले ताली बजाउनु, जोडले अझै ज्यादा ताली बजाउनुहोस् श्रद्धेय दाई योगेश मुक्सुज्यूलाई।
ल, विशेष धन्यवाद भाइलाई। र भाइलाई धन्यवाद दिँदै भाइ उत्तम भाइ अनि केशव भाइलाई नै यो ब्याज सम्पूर्ण पदभारी गर्नलाई तपाईँहरूले पुर्याइदिनु हुन निवेदन टक्राउन चाहन्छु। हामीले भनिहाल्यौँ, यस मञ्चमा जति पनि कम्बर कसेर बसेका यो स्वास्थ्य युद्धहरू छन्, ती युद्धहरूलाई मात्र भर नपरेर तपाईँ जस कसैले पनि फाउन्डेसनको कामलाई सिरोपर्य राखेर सहयोग गर्न चाहनुहुन्छ, एउटा विचारकै सहयोग मात्रै, तपाईँको सुझाउकै सहयोग मात्र गर्नुभयो भने पनि फाउन्डेसनले आउने दिनहरूमा साँच्चै नै आफ्नो अघिल्लो यात्राहरू तय गरेर जानेछ भन्ने हामीलाई लागिरहेको छ। र म विशेष धन्यवाद दिँदै तपाईँ सम्पूर्णलाई यथास्थानमा गइदिने अनि आफ्नो कार्यभार लिइदिने निवेदन टक्राउँदै आफ्नो स्थानमा प्रस्थान गरिदिनु हुन निवेदन टक्राउन चाहन्छु।
र यसरी उहाँ जस्ता हाम्रा ख्यातिप्राप्त कलाकार र उहाँ पनि हामीसित जोडिएका गर्दा हामी अति नै गौरवान्वित पनि बनेका छौँ। अनि उहाँलाई हामी एकदमै एउटा सल्लाहकारको रूपमा पनि मान्दछौँ र उहाँलाई हामी खदाद्वारा स्वागत जनाउँदै उहाँलाई आसन ग्रहण गरिदिने आग्रह गर्दछु। अनि यस्तै प्रकारले आज अनुपस्थित रहेका छन् र हाम्रो यस फाउन्डेसनको कार्यलाई अनि हाम्रो कार्यशैलीलाई अति नै मन पराएर हाम्रा पुङबाट सजना छेत्री उहाँ आज कतिपय कारणले गर्दा अनुपस्थित रहेका छन् र उहाँ पनि सजना छेत्री पनि हाम्रो फाउन्डेसनको सदस्य लिइसक्नु भएको छ र उहाँलाई पनि हामी हार्दिक स्वागत जनाउँदछौँ। उहाँ नभए तापनि, उहाँको अनुपस्थितिमा रहे तापनि उहाँलाई पनि हामी आभार व्यक्त गर्दै हाम्रो सङ्गठनमा यस फाउन्डेसनमा जोडिएकामा हामी स्वागत जनाउँदछौँ। र भाइ रामविश्वलाई आफ्नो आजको अपरेटर पनि उहाँ हुनुहुन्छ, यसैले गर्दा आफ्नो कार्यक्रम सम्हालिदिनु हुन भनी म आग्रह गर्दै यता स्थानमा बसिदिन म आग्रह गर्दछु।